गायन, वादन अनि नृत्य। गाउनु पर्यो, बजाउनु पर्यो अनि नृत्य गर्नु पर्यो, यो तीनवटा अङ्ग हुन्छन्। यदि सङ्गीत साहित्य कलादेखि कुनै पनि व्यक्ति विहीन छ भने त्यसलाई पशु भनिन्छ। सङ्गीत साहित्य कलाबाट व्यक्ति युक्त हुनुपर्छ। यस्ता सङ्गीत साहित्य कलाका आचार्य भगवान शङ्कर हुनुहुन्छ, जसलाई नटराज भनेर भनिन्छ। त्यस्ता भगवान शङ्करको यो पावन दिन महाशिवरात्रिको सुअवसरमा हामीहरूले यहाँ अनेक प्रकारका भजन कीर्तनहरू सुन्ने सौभाग्य प्राप्त गरेका छौँ। भगवान शङ्कर सबै देवी देवताहरूका पनि देव हुनुहुन्छ, त्यो भएर उहाँलाई देवादिदेव महादेव भनिन्छ। महादेवको यति ठुलो महिमा छ। महादेव महादेव महादेवेति यो वदेत् एकेन मुक्तिमाप्नोति द्वाभ्याम शम्भु ऋणी भवेत्। महादेव भनेर केवल श्रद्धा भक्तिपूर्वक एकपटक हजुरले भन्नुभयो भने हजुरले मोक्ष पाउनुहुन्छ, अर्थात् हजुरको यो दुःख, हजुरको यो कष्ट हो त्यो नष्ट भएर जान्छ। अनि दुईवटा महादेव महादेव भनेको कारणले भगवान शङ्कर ऋणी हुनुहुन्छ भनेर शास्त्रमा प्रतिपादन गरेको छ। भगवान शङ्कर अत्यन्त दयालु हुनुहुन्छ, त्यो भएर उहाँको नाम हो आशुतोष। अब धेरै मैले शास्त्रका कुराहरू ल्याएर भगवान शङ्करको बारेमा धेरै चर्चा नगरिकन एउटा कुनै भक्तको प्रसङ्ग, छोटो प्रसङ्ग मैले हजुरहरूको बिचमा सुनाएर अनि यहाँबाट बिदा हुन्छु। हजुरहरू 5-7 मिनट सावधान भएर सुन्नुहोला, त्यसपछि फेरि अगाडिका कार्यक्रमहरू सुरु हुन्छन्। भगवान शङ्कर भक्तहरूको अत्यन्त कृपालु हुनुहुन्छ, दया गर्नुहुन्छ। कस्ता कस्ता भक्तहरूमाथि कृपा गर्नुहुन्छ भन्ने क्रममा आद्य जगद्गुरु भगवान शङ्कराचार्यले शिवानन्द लहरीमा एउटा चर्चा गर्नुभएको छ। मार्गावर्तित पादुका पशुपते रंगस्य कूर्चायते गण्डु साम्बुनिसेचनं पुररिपोर दिव्याभिषेकायते किंचिद भक्षित मांसशेष कवलं दिव्योपहारायते भक्तिः किं न करोत्यहो वनचरो भक्तावतंसायते। यो प्राचीन कालको कुरा हो। एउटा कुनै भक्त, यो दक्षिण भारतको प्रसङ्ग हजुरहरू सायद तीर्थयात्रा गर्ने क्रममा पुग्नु भएको होला। तिरुपतिदेखि तल तिरुमला भन्ने ठाउँ छ। त्यो तिरुमला भन्दा पनि अझ अगाडि जानुभयो भने कालहस्तीश्वर महादेवको मन्दिर आउँछ। जसरी यहाँ हाम्रो देवघाटमा कालीगण्डकी त्रिशुली बगिरहेकी छिन्, त्यस्तै गरी उहाँ सुवर्णमुखरी नदी बगेकी छन्। भगवान शङ्करले आफ्ना भक्तहरूलाई आकृष्ट गर्नको लागि सुँगुरको रूप धारण गरेर धेरै भक्तहरूलाई आकृष्ट गर्नुभएको छ। त्यही क्रममा दक्षिण भारतको एउटा आदिवासी जङ्गलमा शिकार खेलेर आफ्नो जीविका चलाउने गर्थ्यो। एक दिन शिकार खेल्नको लागि जङ्गलमा गएको थियो। जङ्गली सुँगुरलाई देखेर धनुष बाण लिएर शिकार खेल्नको लागि दौडेर गयो। अरू साथीहरू बीचमा छुट्दै गए। एउटा कणप्प नाम गरेको आदिवासी थियो, ऊ सुँगुरको पछि पछि गएर त्यो सुँगुरलाई मार्यो। मारिसकेपछि सुवर्णमुखरी नदीको नजिकै उसलाई पोल्दै थियो। उसले पोल्दै गर्दा उसको दृष्टि माथि पहाडतिर पर्यो। पहाडमा भगवानको मूर्ति देखेर उसलाई जाने इच्छा भयो, माथि पुग्यो। माथि पुगिसकेपछि एकजना पण्डितजी आएर त्यहाँ भगवान शङ्करको पूजा गर्दै हुनुहुन्थ्यो। त्यो पूजा गरेको उसले देख्यो। जल चढाउनु भएको थियो, बिल्लुपत्र चढाउनु भएको थियो, फुल चढाउनु भएको थियो। सारा पूजा गर्दै गरेको देखिसकेपछि उसलाई पनि श्रद्धा जाग्यो, भगवान शङ्करलाई पूजा गर्ने इच्छा आयो। उसले सोच्यो, मैले तल जो पकाएर राखेको छु त्यो वस्तु ल्याएर भगवानलाई खुवाउनु पाए भगवान प्रसन्न हुनुहुन्थ्यो होला भन्ने सोच्यो। उसको भाव हेर्नुहोस् है, हजुरहरूले भाव सुन्नुपर्छ। त्यो देखिसकेपछि तल आयो। तल आएर उसले सोच्यो, भगवान शङ्करको अब मैले पूजा गर्नुपर्छ। त्यो पूजा गर्नको लागि त्यो पकाएको मांस अनि सुवर्णमुखरी नदीको जल हातमा लिएर जंगलमा फुलेका फुलहरू टिपेर भगवान शंकरको पूजा गर्नको लागि माथि जाँदै थियो। हातमा लिएर गएको पानी चुयो। पोखिसकेपछि उसले सोच्यो, जल नभइकन भगवानको पूजा हुँदैन, मेरोसँग कुनै पनि पात्र छैन, मैले भगवानको कसरी पूजा गरौँ भनेर चिन्ता गरेको थियो। उसले सोच्यो मसँग पात्र नभए पनि मसँग मुख छ भनेर तल नदीमा गएर सुवर्णमुखरी नदीमा मुखमा जति पानी अटाउँछ मुखमा पानी राख्यो। पोलेर राखेको त्यो मांस जसरी माता सबरीले भगवान श्रीरामलाई बयर काँचा नपरुन् अमिला नपरुन् भनेर चाखेर राख्नु भएको थियो, त्यसै गरी यो मांस पाकेको छ कि छैन भनेर चाखेर राखेको त्यो मांसको टुक्रा हातमा लिएर एउटा हातमा अनि मुखमा जल राखेर जङ्गलमा फुलेका फुलहरू आफ्ना जटामा राखेर ऊ भगवानको पूजा गर्नको लागि माथि चढ्यो। वहाँ पुगिसकेपछि उसले देख्यो पण्डितजीले भगवानको पूजा गर्नुभन्दा पहिला पहिला चढेका फुल बेलपत्रहरू निकाल्नु भएको थियो। अब हातमा मांस छ, कसरी निकाल्ने, निकाल्ने उपाय नपाइसकेपछि उसले आफूले तलबाट हिँड्दै गएका त्यसका जङ्गलमा हिँड्दाखेरि खुट्टा फुटेका थिए, फुटेका खुट्टामा बालुवा माटो भरिएको थियो। त्यही फुटेका खुट्टाले त्यहाँ चढाउँदै गरेका फुल बेलपत्रहरू निकाल्यो। निकाल्दै गर्दा भगवानले यस्तो सोच्नु भएको छ कि मेरो भक्तले अत्यन्त कमलो कुचाले मलाई सफाई गर्दैछ। मार्गा वर्तित पादुका पशुपते रंगस्य कूर्चायते, कमलो कुचाले सफाई गर्दैछ भन्ने सोच्नुभयो। अनि फुल निकालिसकेपछि उसले मुखमा लिएर राखेको जल, जल भन्ने कि कुल्ला गरेको जुठो के भन्ने हो, त्यो मुखमा राखेको त्यो पानी भगवानलाई चढायो। चढाउँदै गर्दा भगवानले सोच्नु भएको छ मेरा भक्तले हिमालयको शुद्ध निर्मल स्वच्छ जल ल्याएर मलाई अभिषेक गर्दैछ भन्ने सोच्नुभयो। त्यो जल चढाइसकेपछि उसले जङ्गलमा टिपेर ल्याएका फुल चढायो। फुल चढाइसकेपछि अब भोग लगाउने बेला भयो। भोग लगाउने बेलामा थोरै पाकेको छ कि छैन भनेर चाखेर ल्याएको त्यो मांस भगवानलाई चढाउँदै गर्दा भगवानले सोच्नुभयो मेरो भक्तले आजसम्म कसैले नचढाएको यस्तो प्रकारको दिव्य उपहार, नव्य उपहार, नवीन उपहार मलाई दिँदैछ भनेर भगवान अत्यन्त प्रसन्न हुनुभयो। किञ्चित भक्षित मांस शेष कबलम दिव्योपहारायते, नव्य उपहार दिएको छ भनेर प्रसन्न हुनुभयो। अनि ऊ आदिवासी कणप्पले पूजा गर्दै गयो। पूजा गरेपछि उसलाई बडा आनन्द आयो। पण्डितजी त जङ्गलको कुरा थियो, दिनमा एकपटक मात्रै पूजा गर्न आउनुहुन्थ्यो। अनि कणप्पले पूजा गर्दै गर्दा उसलाई आनन्द आएपछि उसले सोच्यो सुवर्णमुखरी नदीमा जल पनि बगिरहेको छ, मैले पोलेर राखेको मांस पनि छ, जङ्गलमा फुलहरू पनि फुलेका छन् भनेर लगातार खान पनि छोड्यो, पिउन पनि छोड्यो, दिनभरि भगवान शङ्करको पूजा गर्दै गयो। अब भोलिपल्ट पण्डितजी आउनुभयो। आएर मन्दिरमा हेर्नुहुन्छ कहीँ मांसका टुक्रा छन्, कहीँ माटो छ, कहीँ बालुवा छ, को दुष्ट आएर शिवालयलाई अपवित्र गरेछ भनेर गाली गर्दै गर्दै कमण्डलुमा ल्याएको जलले त्यो धोएर पवित्र गरेर फेरि अर्को जल ल्याएर भगवानको पूजा गरेर पण्डितजी जानुभयो। पण्डितजी गइसकेपछि अब त्यो आदिवासी कणप्पको पालो आयो। उसले सोच्यो पण्डितजी त एकपटक आउनुहुन्छ, अब दिनभरि मैले पूजा गर्छु भनेर ऊ एक दिन दुई दिन होइन, लगातार 12 दिनसम्म यसरी पूजा गर्दै गयो। धेरै दिनसम्म यस्तो भइसकेपछि अनि पण्डितजीले सोच्नुभयो यो शिवालयमा आएर कुन दुष्टले अपवित्र गर्दैछ, अब यसलाई हेर्नुपर्छ को हो। अनि गाउँबाट कोही बहादुरहरूलाई, बलवान व्यक्तिलाई ल्याएर शिवालयको सुरक्षा गर्नुपर्छ भनेर पण्डितजी जङ्गलको कुनै मोटो रुखको पछि लुकेर हेर्दै हुनुहुन्थ्यो। हेर्दै गर्दा धनुष बाण काँधमा लिएको, जटा पालेको, भयङ्कर ठुलो शरीर भएको त्यो कणप्प आएर भगवानको पूजा गर्न प्रारम्भ गर्यो। त्यो देखिसकेपछि पण्डितजी त डराउनु भयो। अब मैले केही भनौँ भने त्यो आदिवासीले एक थप्पड लगाइदियो भने काम बन्छ। डराउनु भयो, केही गर्नु भएन। अनि त्यसपछि त्यो कणप्पले जसरी पूजा गर्थ्यो, फुल बेलपत्र हटायो, मुखमा ल्याएको जल चढायो, त्यो मांस नैवेद्य भोग लगायो, अनि त्यसपछि पूजा गरेर प्रसन्न भगवानको नाम लिँदै ऊ नाचिरहेको थियो, मस्तीमा आनन्दमा थियो। त्यही बेलामा भगवानले सोच्नुभयो यस्ता भक्तको रहस्य सबैले थाहा पाउनुपर्छ।
गोप्य हुनुहुन्न भनेर भगवानले लीला गर्नुभयो। हेर्नुहोस् त आदिवासी कणप्पले कसरी पूजा गर्थे भने भगवानको त्यो शिवलिङ्गमा यो शिर हो, यो ललाट हो, यी आँखा हुन्, यो नाक हो, यो मुख हो भनेर पुरा अङ्ग प्रत्यङ्गको उसले पूजा गर्थ्यो। जहाँ उसले भगवान शङ्करका आँखा हुन् भनेर भाव गरेको थियो, त्यो एउटा आँखाबाट रगत बग्दै गरेको उसले देख्यो। रगत बग्दै गरेको देखिसकेपछि उसले सोच्यो, मेरो पूजाबाट भगवान रुष्ट हुनुभयो, प्रसन्न हुनुभएको छैन, अब के गर्ने होला भनेर ऊ चिन्तित भयो। जङ्गलका जडीबुटी औषधिहरू उसले जो जानेको थियो ती औषधिहरू ल्याएर लगाउने प्रयास गर्यो, तर रगत रोकिएन। तर रोकिसकेपछि ऊ चिन्तित भयो। अनि पछि सोच्यो, हाम्रा पूर्वजहरूले भन्नुभएको थियो कुनै पनि प्राणीको व्यक्तिको जुन अङ्ग बिग्रेको छ, भङ्ग भएको छ, अर्को प्राणीको अङ्ग ल्याएर लगाइदिने हो भने ठिक हुन्छ भन्ने उसले थाहा पाएको रहेछ कहीँबाट। अनि उसले सोच्यो भगवान शङ्करको आँखामा समस्या छ, आँखा त मसँग छँदैछ भनेर उसले धनुष बाणले, मान्नुहोस् जसरी हामीले बगैँचामा फुलेको फुल त्यो पनि आफूले लगाएको होइन, अर्काले लगाएको, आफूले लगाएको फुल टिप्न पर्यो भने अलिकति मन सोच्नुपर्छ। अर्काले लगाएको फुल टिपेर जसरी हामीले चढाउँछौँ अथवा चेतेर फाल्छौँ, त्यसै गरी अनायास त्यो व्यक्तिले धनुष बाणले आफ्नो आँखा निकालेर भगवान शङ्करको जहाँबाट रगत बगिरहेको थियो त्यहाँ ल्याएर लगाइदियो। लगाएपछि त रगत बग्न बन्द भयो। बन्द भएपछि ऊ प्रसन्न भयो। प्रसन्न भएर फेरि भगवान शङ्करको भजन कीर्तन गर्दै ऊ नाचिरहेको थियो। एकैछिनपछि अर्को आँखामा फेरि रगत आयो। अर्को आँखाबाट रगत बग्दै गरेको देखिसकेपछि उसले सोच्यो, यो रोगको औषधि त मलाई थाहा छँदैछ, अर्को पनि मेरो आँखा छ भनेर भगवान शङ्करलाई त्यो आँखा निकालेर राख्नको लागि ऊ तयार थियो। अनि त्यो बेलामा उसले सोच्यो, एउटा आँखा त मैले पहिले निकालिसकेँ, अर्को पनि निकाले भने कहाँ आँखा लगाउने हो मैले थाहा पाउँदिनँ भनेर आफ्नो खुट्टो उचालेर खुट्टाको बुढी औँठो भगवान शङ्करको आँखाका ठाउँमा राखेर अनि धनुष बाणले आँखो निकाल्दै थियो। त्यही बेलामा भगवान शङ्कर प्रकट हुनुभयो। ए भाइ पर्खी एकछिन भनेर भगवान शङ्कर के हुनुभयो? प्रकट हुनुभयो। आशुतोष भगवानको भगवान प्रकट भएर बाबु एकछिन पर्ख भनिसकेपछि अनि उनीहरू रोकियो। रोकिसकेपछि भगवान हातमा डमरू त्रिशूल इत्यादि लिएर अनि त्यो भक्तको अगाडि के हुनुभयो? प्रकट भएर अनि भगवानले ती भक्तलाई दर्शन दिनुभयो। अनि ती पण्डितजीले पनि रुखको पछि बसेर हेरिरहनु भएको थियो। हाम्रा पूर्वजहरूले कति पहिलादेखि पूजा गर्दै आएका छन्, मैले पनि पूजा गर्दा गर्दा बुढो भइसकेँ, भगवानको दर्शन पाएको थिइनँ, आज यो आदिवासीको माध्यमले मैले भगवानको दर्शन पाएँ भनेर पण्डितजी पनि के हुनुभयो? अत्यन्त प्रसन्न हुनुभयो। अनि ती आदिवासी पण्डितजी पनि भगवानको दर्शन पाएर त्यहाँबाट आफ्नो आफ्नो स्थानतिर प्रस्थान गर्नुभएको थियो। भन्न खोजेको मतलब के, भगवान शङ्कर यसै छिटो प्रसन्न हुनुहुन्छ, तर भगवान शङ्करलाई पूजा गर्ने हामीलाई त्यस्तो प्रकारको भाव चाहियो, श्रद्धा चाहियो, निष्ठा चाहियो। निष्ठा भक्ति भावपूर्वक पूजा गर्दै गयो भने भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तो आदिवासी जङ्गलमा घुमेर आफ्नो आजीविका चलाउने व्यक्तिलाई पनि भक्तहरूमा श्रेष्ठ बनाइदिनु भयो। भक्ति किम न करोत्य हो वनचरो भक्तावतन सायते। यस्ता आशुतोष भगवानको पूजा गर्ने आज हामीहरूको यो महाशिवरात्रिको पावन क्षण, यो क्षणमा हामीहरूले पनि जसरी त्यो आदिवासीले हेर्नुहोस् त आँखा निकालेर चढाउन सक्यो, त्यसै गरी हामीहरूले पनि हाम्रा यी भावहरू, हाम्रो यो मन, हाम्रो यो बुद्धि लगाएर परमात्मालाई चढायो भने हामीलाई पनि भगवान्ले अवश्य दर्शन दिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। हजुरहरू सबै भक्तहरूले के गर्नुहोला, अनन्य भावले श्रद्धा भक्तिपूर्वक यदि भगवान शङ्करको पूजा गर्नुभयो भने भगवान शङ्कर तुरन्त त्यहाँ प्रकट भएर तुरन्त प्रसन्न भएर जो इच्छा गर्नुभएको छ त्यो मनोअभिलषित फललाई प्रदान गर्नुहुन्छ। र सबैको यही सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवान हरिहरसँग, राष्ट्रदेव पशुपतिनाथसँग यो प्रार्थना गर्दै र यो आयोजक हाम्रो कालिका।